एउटा पोज दिनु पर्यो, पोज। बाबा वो टिकटक बनाउने हो। हँ? एउटा यस्तो शाहरुख खानको यस्तो के, शाहरुख खान यस्तो यस्तो दिनु पर्यो बस। सो वाट्सअप गाइज, आजको हाम्रो न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ र धेरै दिनपछि आज हजुरहरू सामु उपस्थित भएको छौँ। र आज चाहिँ मैले दाईको जस्तै टक्क लाएर हेर्न सक्नुहुन्छ यो डिम्बल चाहिँ किनेको छु र यो अनबक्स गर्न जान लागिरहेको छ अहिले। सो गाइज, यो चाहिँ सानो चिटिक्क परेको छ, हेर्न सक्नुहुन्छ। सो यस्तो रहेको छ, यहाँ चाहिँ ब्लुटुथ कनेक्ट पनि छ गाइज। र यो चाहिँ टक्क मोबाइल अड्डाउने, यो चाहिँ यस्तो फ्लेक्सिबिलिटी हुन्छ, बवाल छ, ठिक्क सानो चिटिक्क होइन त दाइ?
अँ, दामी छ।
बवाल ल।
प्राइस चाहिँ कति लियो त?
प्राइस चाहिँ 950 रे। राम्रै होइन त दाम त?
दामी। ट्विन भयो जुम्ले दाजुभाइ।
बवाल बवाल भयो, दुइटै same size, same colour, every one same. ल यो चाहिँ नयाँ छ, अब यहाँबाट ट्याक्क हुन्छ केटाहरूलाई। धेरै दिनपछि आएको नि भान्जा यार, बल्ल आज आएको। के छ त मामा यार?
बाफ्रे बाफ्रे यार, पुरा त कस्मेटिकमा त पुरा त्यत्रो उसो है ओफर।
आमा ह्यान्डसम देखिएको छ नि, थट। के छ त मामा, धेरै धेरै दिनपछि भेट्यो आज यार।
एकदम भाइरल भइरहेछ मामा पनि।
हो? अनि म सही सेल्फी मात्र हान्नु लाग्यो।
भाइरल भनेर घरतिर
अनि यसो हेर्दा त अहिले त अनि भान्जाभन्दा त मामै ह्यान्डसम देखिरहेको छ नि। थट आमा, के तोडले ह्यान्डसम देखेको यार मामा यार, गोरो देख्या। आमा। तर लगभग भुलिसकेको थियो होला भान्जाहरूलाई त है।
के भन्ने यार, अनुहार भोलि पनि त मोबाइलमा त भुलेछ नि त नि।
ए यिनीहरू नि यिनीहरू नाकै ठिक हो, बल्ल सुख शान्ति भयो भन्दा थियो होला है।
ल हो बाजा, यहाँ छ यार, अझै दुइटो भन्छ।
तपाईँको मनको कुरा हामीलाई के थाहा?
अनि
ल मैले भनिसकेँ नि त नि, झन् अब कति अब उसो भइरहेको थियो, मोबाइल हेर्दा चित्त बुझिरहेको थियो।
म कहाँ गएको थिएँ थाहा तपाईँलाई?
मलाई थाहा छ सबै टोटल मोबाइलमा आउँछ क्या।
आउँछ
किन आउँदैन?
छोरा आउनु लाग्यो, भाले काटेर राखेन अनि मामाले। अनि
अँ, काट्ने हो कि नकाट्ने हो भनेर सोध्नु न। सोध्दैन।
ए साँझै भान्सा घर छ नि।
मासु खान्छ कि खाँदैन?
कुखुरा पोथी मात्रै छ।
भाले छैन, पोथी मात्र छ।
भाले छैन, पोथी मात्रै छ।
पोथी मात्र खान्छ।
दुईवटा पोथी छ के? भाले त
के उसले पोथी मात्र खान्छ?
ए हुन्छ,
खाइसक्यो।
पोथी नि हुन्छ,
पोथी होइन, पोथी पनि हुन्छ।
सोध्न फोन गरेर।
त्यो मकैको चुङ्गा हाल्यो नि यहाँ मुनिपट्टि हेर्ने भाले भइहाल्यो नि त।
बाजे फोन गरेर सोध्नु भने क्या?
मकैको जुङ्गा
उसले पोथी मात्र खाने।
भनेपछि पोथी नै, पोथीलाई जुङ्गा हालेर भाले बनाइदिने हो।
अब त्यही त गर्नु पऱ्यो त नि, भान्सा घरबाट एउटा पोथी ल्याउने होइन,
तपाईँको विचार।
ल भटभटे ल्याउने नि यार, कति किलो छ र?
भटभटे
भटभटे।
तपाईँ चाहिँ म झ्याप्प लाएर।
भटभटेमा है, भटभटे नि खतरा। यो भटभटेले त बुङ्गुरै तान्छ नि लगेर, थट खतरा हुन्छ नि।
समाउनै सक्नु पऱ्यो फेरि पछाडिको मान्छेले।
समाउन चाहिँ सक्नु पऱ्यो, बुङ्गुर होइन हात्ती नै तान्छ ताल्नु
अच्छा,
समाउन सक्नु पऱ्यो फेरि।
है, समाउन चाहिँ सक्नु पऱ्यो,
अब किन समाउँदैन, अब समाइहाल्छ नि यार, त्यो कुखुरा भनेको त अब।
हात्ती नै मजाले तान्छ। हेर्नु सक्नुहुन्छ हजुरहरूले, पुरै कपासै कपास छ। यो चाहिँ के को कपास भन्नु थाल्नु भयो होला तपाईँहरूले? यो चाहिँ सिमलको बोटको हो। पुरै सिमलको त्यो फल फुटेर होइन, सिमलको फल फुटेर यो उत्पादन भएको चाहिँ एउटा प्राकृतिक नेचुरल कपास हो। यो चाहिँ हेर्न सक्नुहुन्छ पुरै बाटैभरि
बाटोमा चाहिँ हिँड्दै आउँदै के
हेर्न सक्नुहुन्छ, पुरै
त्यही भएर त अनि बाटो
हिउँ जस्तरी झरेको कि पुरै पुरै कपास हो कि गाइज, यो पुरै सिमलको कपास यसरी झरेको कि ट्वाक्क टाइपको बनाइदिने, जिब्रै पड्किने टाइपको।
जिब्रे रातो हुने।
अनि केटाहरू आएन यता आजकल? हँ? म त कति दिनपछि आएको बुढा यार, लगभग म चितवनमै थिएन कि,
अन्डरग्राउन्ड।
अन्डरग्राउन्ड, अलिक अन्डरग्राउन्ड त नभनौँ, पहाडतिर थिएँ क्या, हिमालतिर,
अन्डर हाई।
लाली गुराँस एरियातिर।
लाली गुराँस कतिको रहेछ त्यो त?
अनि मैले भिडियो हालेको थिएँ नि मैले, अनि झकमक्कै थियो नि लाली गुराँस।
देखेको थियो। मतलब हातले भेट्ने सम्म हो।
तर मैले टिपेन, किनभने अब अलिकति नेसनल फुल पर्छ नि त, मलाई चाहिँ माया लाग्यो।
ए टिप्न नै हुँदैन।
त्यो बोटमै भएको राम्रो लाग्यो कि त्यो
लाली गुराँस फुल्नै अनि कति टाइम लाग्छ रे, एकचोटि चुडेपछि के टाइम लाग्छ रे दाइ,
है।
खै मलाई थाहै छैन।
मैले त ल्याएँ, तर ल्याउने है, मैले धोक्रोभरि पनि ल्याउनु सक्थेँ, तर ल्याएन कि।
टाइम।
त्यो दबाई नै हुन्छ अरे नि त त्यो।
दबाई काँडा अड्केको काट्यौँ न,
त्यो सुकेको त्यो हुन्थ्यो भन्थ्यो। अब मलाई फेरि टिप्न नि मन लागेन कि। नेसनल फ्लावर पऱ्यो है,
हातले भेट्ने है।
हातले मजाले भेट्छ, ट्याप्प ट्याप्प टिप्नु मिल्छ।
शीतल हावा चल्यो देउरालीमा होइन, अब यहाँ चितवनमा बतास चल्यो, चितवनमा बतास चल्यो।
चितवनमा पनि बतास चल्यो चल्यो भने जस्तै हुन्छ क्या। अब मुस्ताङ जान कति खर्च लाग्छ
मुस्ताङ जान चिप प्राइस पनि हुन्छ, हाई प्राइस पनि छ।
है? आलुचप चाहिँ हानिदिउँ पहिला।
मुस्ताङ जान अब आफ्नो बजेट अनुसार हो क्या, चिल्याक्स पारामा गयो भने अब 1-2 लाखले पनि पुग्दैन एकजनालाई।
पुग्दैन है।
त्यही हो क्या।
यहाँबाट चाहिँ कति लाग्छ गाडीमा गयो भने चाहिँ?
गाडीमा गयो भने 8,500, खै 2-3 दिनको, थुप्रै दिनको
आमा, त्यो जानै त्यत्रो लाग्छ पैसा?
अनि जान आउन गरेर।
लास्ट तातो छ धेरै।
चेस एभ्री भर्खरै तताएको। हेटौँडाबाट हाम्रो घरसम्म आउँदा नआउँदा त यस्तो चाक दुखेको थियो मेरो यार,
झन् मुस्ताङ ए अँ बसी यसो यस्तो हुन्छ अनि कम मुभमेन्ट हुन्छ।
गल्दा रहेछ क्या।
कहिले घर पुग्ला जस्तो भयो होला।
लङ्स पनि खासै झ्याउँदो रहेछ है, गल्दा रहेछ कि।
बल्ल म त उता बुढचौरतिर चाहिँ गइसकेको पऱ्यो मकवानपुरको बाइकमै गएको, यही बाइकमा गएको पहिला राम्रै थियो नि त्यो बाइक।
म ठ्याक्कै हिजो बगाएको हुन्छ,
अँ
सेम तपाईँको जस्तै बाइक देखाएको थिएँ क्या मैले, तपाईँ नि होला भन्छ।
ए
अनि त्यो बाने थियो नि त, त्यो बानेको चाहिँ याद आयो, यसो हेरेको बानेको रहेछ अनि होइन होला भनेर आयो भने सेम डिट्टु तपाईँको जस्तै बाइक थियो कि।
अँ
जान्छ अरे मुस्ताङसम्म।
तान्छ अरे, मजाले तान्छ अरे।
चटपटे नै आइसकेको छ गाइस। आलुचप चाहिँ लास्ट तातो रहेछ क्या।
अँ
खाँदै खान
अँ
खाऊ, म त आधी मात्रै खान्छु, तातो रहेछ लास्ट।
अघि मैले खाएँ,
अँ
तातो रहेछ।
तर मिठो लाग्यो यार आलुचप त यार। अब पालो चटपटेको बवाल है गाइस, हेर्नु त।
बवाल छ।
आज के बार हो? शनिबार होइन कि आइतबार हो?
आइतबार।
सन्डे
आइतबार है।
2 दिन बिदा हुन्छ अहिले, शनिबार आइतबार।
हिजो कति मान्छे आएको थियो यहाँ?
थिएन खासै धेरै लास्टै गर्मी थिएँ।
पानी पर्ला पर्ला जस्तो भएको थियो है।
अँ
परेको
सेम सेम।
राति डेन्जर पऱ्यो नि त।
अँ
बिहान पाखा डेन्जर पर्थ्यो,
राति कि बिहान पक्यो डेन्जर पऱ्यो।
बिहान पाखा
यो वर्षमा गर्मी हुने डेन्जर सम्भावना छ अरे क्या।
चान्स।
46-47 त डेन्जरै हो नि।
त्यो के हो नानो भन्छ एउटा हो, त्यो यो वर्ष आउँदैछ आयो अरे क्या, पऱ्यो अरे क्या, डेन्जर गर्मी हुन्छ अरे।
त्यही
ध्रुव राठीले एउटा नयाँ भिडियो हालेको नि त त्यो गर्मीको बारेमा, यो वर्षमा डेन्जर गर्मी हुने सम्भावना।
एउटा कुरा चाहिँ दाबीको साथले भन्छु, भाइरल लोड आउँदा चाहिँ माइन्डै फ्रेस हुन्छ कि है। स्ट्रेसै छ भने पनि आनन्द आउँछ कि बस्दाखेरि।
नेचरसँग कनेक्ट हुने बित्तिकै माइन्ड फ्रेस हुन्छ, थटहरू सब जिरो जिरो हुन्छ।
ट्वाक्क भन्ने कि बुढाले ट्वाक्क नै बनाइरहेको चटपटे चाहिँ यस।
टक्कै बनाएछ है, खत्रै
त्यो टोन्डातिरको त चटपटे खासै मिठै नहुने,
मिठो लागेन।
त्यो अचार जस्तो हाल्दो रहेछ, त्यो कस्तो मुलाको टाइपको क्या, यस्तो ठ्यास्स गर्नाले मिठै नहुने चटपटे।
अँ
मैदाको ऊ हो कि।
खै के को हो, ठस्स गनाउने कि हेटौँडातिर सकबाट त।
आफूले बनाउनु बेजेलले बनाउनु लागि बिलो बनाउनु।
फेरि पोखरा, मैले चाहिँ पोखरातिर गएको, त्यहाँको पानी हो नि लास्ट चिप्लो हुने क्या, यताको त चिप्लो हुँदैन नि त।
उताको पनि त्यस्तै हो।
हो,
उता के हो अरे कुर्खानीतिरको पनि सेम त्यस्तै हो, चिप्लो।
चिसो ठाउँको अलिक चिप्लो हुँदो रहेछ कि पानी।
चिप्लो हुन्छ पानी। साबुन लगाएको है मैले, किन साबुन नलगाएको भने पानी चिप्लो यस्तै हो बाबुले।
त्यही त, चिप्लो हुने क्या,
नुहाउने कि खाने पानी?
त्यही खाने पानी नि नुहाउने पनि जुन पनि
काठमाडौँतिर त खानेपानी जारको हुन्छ, त्यस्तो हुँदैन। मोटरबाट आएको चाहिँ त्यस्तै हो, रातो हुन्छ, च्याप च्याप टाइपको, त्यस्तो त्यस्तो हुन्छ कि
आइरन भएको पानी हो कि त्यो बाहिर।
आइरनवाला।
त्यो स्याम्पो लागेको जस्तो हुने कि शरीरमा,
सेम त्यस्तै हुन्छ।
जति धुने खाले चिप्लो मात्रै भयो भने। उसलाई के भन्नु माग्दैन।
सो गाइज हामीले चाहिँ खाजा खाएर नि भ्याइसकेको छौँ। अब चाहिँ यसो तलतिर लाग्नु पर्ने हुन्छ। हावा नि दामी आइरहेको छ र गाइजहरू चाहिँ यता छ। हेलो भनिदिनु न, हेलो।
फेरि अर्को
थ्याट खतरा हान्दाखेरि यस्तो चाहिँ कसलाई हो, यस्तो चाहिँ बबालै हान्दाखेरि ल यस्तो बबाल देखिरहेको छ। त्यहाँ चाहिँ फुल फुलेको छ गाइज, अहिले हेर्न जानुपर्ने हुन्छ हामी चाहिँ त्यहाँ। एउटा पोज दिनु पर्यो, पोज। बाबा वो टिकटक बनाउने हो। एउटा यस्तो शाहरुख खानको यस्तो के शाहरुख खान यस्तो दिनु पर्यो। बास आमा त्यहाँ चाहिँ केटी हो क्या गाइज। आमा
कस्तो पेट दुख्यो कि
खतरै हो, हेर्ने हो, हेर्ने हो।
हेर्ने।
सो गाइज अब चाहिँ हामी खाजा खाएर चाहिँ टक्क निस्किसकेका छौँ र फुल चाहिँ एकदम उत्कृष्ट हुनको कारण चाहिँ हामी यस्तो फुल हेर्न जान लागिरहेको छौँ। सक्नुहुन्छ माछा पनि रहेछ यार। सो यस्तो है फुल चाहिँ। तर यो जलकुम्बुले नि पानी सुकाउँछ अरे क्या दाइ। त्यो यो पानी अब यो यति छ नि अहिले होइन, यो भरि नै भयो भने यो पानी नै सुकाइदिन्छ अरे यो जलकुम्बुले के, त्यो पुरै सुकाइदिन्छ अरे।
ओ
त्यही भएर यो माछा पाल्दाखेरि पोखरीमा यस्तो आयो भने होइन, यो जलकुम्बुहरू आयो भने सबै फालिदिन्छ अरे कि, सबै पाखामा फालिदिन्छ अरे।
अँ
यो त खोलामा भयो होइन, यो नेचुरल आयो नि त यो त, त्यही भएर मान्छेले केही नगरे। तर राम्रो देखा है, राम्रो देखाइ यसरी फोटो खिच्न पनि आइरहेको छ मान्छेहरू। तर केही गरी त्यो पोखरी तालहरूमा भयो भने चाहिँ फालिदिन्छ कि, यो पानी सुकाउँछ भनेर कि।
अँ त्यही हो, उता देखाएन कि।
सो यो कपास चाहिँ हेर्नु गाइस, यो चाहिँ यो सिमलको बोटको हो यो कपास। यो चाहिँ एकदमै त्यो पाकेपछि यो सिमलको त्यो गोलो गोलो फल जस्तो हुन्छ नि, हो कपासै हो कि यो यस्तो।
ए यो कपास हो यो? अन्त नि हेर नि टन्नै खोलैभरि मैले के होला भनेर हेरेर आएको।
सबै त्यो खोला भएर अघि नै देखाएको कपास हो कि, यस्तो कपास।
अब यस्तो बिजनेस गर्नु पर्ला।
तर यो एकदमै कपास हो कि यो चाहिँ एउटा वनस्पति कपास यस्तो हुन्छ कि।
के हो यो है? आम्मामामा।
सो गाइज फुल चाहिँ यस्तो राम्रो छ कि हेर्न सक्नुहुन्छ, यस्तो बबाल छ, हरियो टक्क पर्पल कलरको यस्तो बबाल छ, हेर्न सक्नुहुन्छ। सर राम्रो हो पुरै, यस्तो है मौसम चाहिँ गाइस,
आज चाहिँ मौसम घाम पनि लागेको तिर घुम्न आएको। यो दुइटा आँखाले चाहिँ यहाँ के देख्नु पर्ने।
यस्तो बबाल छ।
आम्मामामा,
दाइ चाहिँ पुरै त्यहाँ टेक लिइरह।
सिजन भएर चाहिँ यहाँ टङ्गा
सो भ्यू चाहिँ यस्तो दामी देखिरहेको छ है।
दामी देखिन्छ रहेछ।
आसन दाइ पोच एउटा पोच
कोच
ओहो पाराले
पोच
के हान्ने पोच
तलतिर
एउटा हान्थ्यो पोच,
पनि देख्नु पर्यो
के हान्ने?
जोनी सिंह पोच। तट सो बबाल बबाल बबाल, नाइस नाइस, दामी देखा दामी।
बवाल देखा बवाल, लुकिङ लाइक औसम। सो मेरो चाहिँ फेभरेट नै पर्पल हुनको कारण एकदमै राम्रो लाग्छ है मलाई चाहिँ पर्पल कलर पनि, फुल पनि सबै। यस्तो बवाल देख्न सक्नुहुन्छ हजुरहरूले, बवाल छ। कस्तो लाग्यो दाइलाई?
दामी, यो दुइटा आँखालाई नै आनन्द भयो क्या।
बवाल बवाल। ल, सो अब चाहिँ हामी घर जानेछौँ, किनभने यहाँ पानी पर्ला पर्ला जस्तो भयो। अहिले फेरि हामी लुथ्रुक्क भिज्नेछ। र आजको लागि यो भ्लग यहीँ समाप्त गर्न चाहन्छु। र हाम्रो भिडियो हेर्नु भएको भने लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। र यति भन्दै आज हामी यो भ्लगमा बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद।